कैलालीको कारागारमा जुन खालको झडप भएको स्थिति छ यो चाहिँ निकै गम्भीर हो, संवेदनशील हो। मान्छे मर्ने स्थिति आउने, भित्रसम्म यति धेरै कुराहरू हुन्छन् भन्ने अहिले पछिल्लो घटनाले देखाएको छ। निकै संवेदनशील छ। अहिले पनि जो कारागारमा घटना भएको छ त्यसको साँच्चीकै वस्तुस्थिति के हो भन्ने थाहा पाउनको लागि हाम्रो समितिबाट एकचोटि पुग्नै पर्छ। वास्तविक स्थिति के छ भन्ने कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। किन जति हामीले कारणहरू बाहिर सुनिरहेका छौँ ती कारणहरू वास्तवमा कारण नहुन सक्छन्। त्यहीँको आजको हामीले तथ्याङ्क हेऱ्यौँ भने कैलाली कारागारमा क्षमता कति छ? 156 जना, राखिएको कति छ? 624 जना। कञ्चनपुरमा 95 जनाको रहेछ, राखिएको छ 486 जना। जहाँ जब सिट सङ्ख्याभन्दा धेरै मानिसहरू, एक गुणा होइन, दुई गुणा होइन, तिन गुणा, कति गुणा हो यो त हिसाब गर्दाखेरि पनि 156ले गर्दाखेरि त लगभग तपाईँको 4-5 गुणा जस्तो हुँदो रहेछ। यति धेरै मान्छे राख्दाखेरि त्यहाँ झडप हुनु त स्वाभाविकै कुरा हो जस्तो मलाई लाग्छ।
मुद्दा चल्नुभन्दा अगाडि 20,000 भनिरहेछ, पछि गएर 1 लाखसम्म पनि मागिदिन्छ। किन भन्दाखेरि तपाईँको साह्रै गाह्रो मुद्दा थियो, मैले यसो गरेँ उसो गरेँ भनेर उनीहरूले तय गर्न थाल्छ। ओ यो कुराहरूलाई चाहिँ हामीले कानुनी दायरा र हाम्रो यो उसमा निगरानीमा ल्याउनुपर्छ कि भन्ने आशयले गर्दाखेरि ल्याएको हो। मैले यो अगाडिदेखि पछाडिसम्म यो जुन 11 क ख ग र घ हेर्दाखेरि चाहिँ अलिकति बुट्टा धेरै भर्न खोजेको हो कि जस्तो पनि लाग्यो मलाई। अनि हामीले चाहिँ हाम्रो किताबहरू एकदमै पातलोभन्दा पातलो छिटो पढ्न सकिने बनाउन खोजेर यो एकदमै सङ्कुचित हिसाबले ल्याउन खोज्दाखेरि अलिकति अस्पष्टता बेसी बढ्छ कि भन्ने डर हुन थाल्यो। मोटो बनाउन बरु मोटो बनाऊ, प्रष्ट हुने गरेर हामीले कानुन बनाइदिउँ न। अब यसरी नै यो हरेक कुराहरूमा हामी अल्झिँदै बस्ने हो भने सेवा लिने मान्छे मात्र होइन, कानुन व्यवसाय पनि अलिकति अन्यलमा पर्ने खालको देखियो। फेरि अर्को कुरा भने सुरुदेखि अहिलेसम्म मैले भन्ने गरेको छु, लुपोल्स, हामीले लुपोल्सहरू एउटा पनि नराखिकन कानुन बनाउँदाखेरि अलिकति राम्रो हुन्छ, अलिकति सहयोग पुग्छ जस्तो लाग्छ।
अझ विशेष किन संवेदनशील छ भने हाम्रोमा वर्गीकरण छ जस्तो मलाई लाग्दैन। त्यो कारागारभित्र कुनै मुद्दामा कोही आरोपित पस्यो भनेदेखि उसको रिसिभी भएको अर्को पक्षको मान्छे पनि ती हुनसक्छ। जब ठाउँ छैन भने दुईजना तिनजना रिसिभी भएका मान्छे त्यहीँभित्र छन् भने गुट उपगुट बन्ने स्वाभाविक कुरा हो कि होइन? ठाउँ छ भनेदेखि त नबोल्दा पनि हुन्थ्यो, ठाउँै छैन भने अब ती एकै ठाउँको टोइलेट जानुपर्छ, ती एकै ठाउँको चाहिँ खाना खानुपर्छ, हात धुनुपर्छ भनेपछि त्यो ठाउँको अभाव भएको कारणले गर्दा जुन हामीले परिस्थिति सिर्जना गरिरहेका छौँ यो एकदमै प्रत्युत्पादक छ। नेपालका युवा पुस्ताहरूलाई हामीले जाँदै गर्दाखेरि पनि देखेकै हौँ, उहाँहरूको श्रम, उहाँहरूको आफ्नो क्षमताहरू सदुपयोग गर्ने ठाउँ पनि छैन, हामीले देखेका कुराहरू थिए। तर सुरक्षाको कोणबाट हामीले अस्ति गएको भ्रमणहरूबाट हेर्न त्यति धेरै पाएका रहेन रहेछौँ, हामी चुकेका रहेछौँ भनौँ। अब त्यो कुरालाई हामीले स्वीकारोक्ति गर्नुपर्छ। अहिले कैलालीमा भएको यो झडपमा तुरन्त हाम्रो समितिले यो मुद्दालाई ध्यानमा राखेर एउटा हाम्रो कमिटी त्यहाँ गएर स्थलगत अवलोकन गरिकन त्यहाँको के अवस्था छ र सोही अनुरूपले चाहिँ सरकारलाई निर्देशन दिने वातावरण गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
यो खास पनि यो जुन चाहिँ 11 ख को क छ त्यसको आशय फरक हो जस्तो लाग्छ मलाई। हामी जे कुरामा अहिले छलफल गरिरहेछौँ, जस्तो कि मुद्दाको हारजित नभनौँ, मुद्दाको 10,000 रकम तोकियो अरे सपोज, त्यो हार्दाखेरि पनि जित्दाखेरि पनि उसले 10,000 रकम प्राप्त गर्ने एउटा, अर्को भनेको कि हार्दाखेरि नलिने शर्तमा त्यो दोस्रो कुरा भयो होइन। तर यो मुद्दा यो जुन क को बुँदा छ त्यसको आशय चाहिँ के होला भन्दाखेरि आजभोलि हाम्रो कानुन व्यवसायमा धेरैभन्दा धेरै हामीले के देख्ने गरेका छौँ भन्दाखेरि कुनै मुद्दा लड्दाखेरि मैले 30,000 लिन्छु भनेर सपोज भने, त्यो मुद्दा जटिलताको साथमा उसले अनि त्यसपछि जितिसक्दाखेरि उसले 50,000 मागिदिन्छ। किन भन्दाखेरि मैले यस्तो गरेँ उसो गरेँ भनेर भनेर उसको चाहिँ त्यसपछि, किनभने पारिश्रमिक तय गर्ने भनेको त अगाडि पनि तय नै हुन्छ, पछाडि पनि माग्दाखेरि पनि त्यो तय गरेर भनिने एउटा जुन चाहिँ आशय छ, यसले गर्दाखेरि जो व्यक्ति जो यो अब कानुनी परामर्श लिनेदेखि लिएर यो सेवा लिने मान्छे चाहिँ नठगियोस्, उसलाई चाहिँ गाह्रो नहोस् त्यसपछि भनेको कारणले गर्दाखेरि ल्याउन खोजेको आशय हो जस्तो लाग्छ मलाई।
एउटा कुरा चाहिँ के हो भने अहिले हामीले यो निर्माण गरेको कानुन भोलि कहीँ कतै मुद्दा पर्दै गर्दाखेरि व्याख्या हुन्छ भन्ने कोणबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ है। यहाँ यो हरेक खण्ड, दफा, उपदफा यी सबैको अर्थ छ। त्यही भएर यहाँ यो खण्ड खमा अस्तित्व नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भनेको यसो गर्न हुँदैन, यो हुने कुरो होइन। तर कहिले कहिले ह्युमन इरर हुन सक्छ, तर ह्युमन इररको विषय पनि चाहिँ अब कारवाही गर्ने एउटा औजार नबनोस् भन्ने कुरालाई केयरफुल हुनको लागि मात्रै यो पक्षको हकहितमा असर परेमा भन्ने शब्द राखौँ भनेर भनेको हो। त्यति शब्द राख्नमा धेरै कन्जुस नगरौँ न, त्यो कन्जुस गर्नुपर्ने धेरै विषय हो जस्तो मलाई लाग्दैन, यति चाहिँ राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ है।
मान्यज्यू एकचोटि पढाउँदा 11 त हजुर। यसलाई चाहिँ हजुरहरूलाई अनुकूल भएन भने हटाएर पनि जान सकिने भयो होइन, तर पक्षको हित प्रतिकूल हुने हजुरले जुन भन्नुभयो असर पर्छ भने यो खण्ड क पढाउँ त,
यो माथिको नसियत दिने तलको प्रमाणपत्र निलम्बन गर्ने नि त,
त्यो त हो, त्यो त हो नि,
टाइटलै अलग भयो नि, माथि नसियत दिने भनेर भनेको छ, तलको त प्रमाणपत्र।
त्यो त भयो नि। फेरि ऊ होला नि हजुर, यो माथि पनि राख्ने तल पनि राख्ने गर्दा फेरि कार्यान्वयनमा समस्या होला भने, त्यो त कार्यान्वयनमा समस्या होला।
तर मलाई यो दुईवटा अलग कुरा हो जस्तो लाग्यो। जस्तो पक्षको हकहित प्रतिकूल हुने भनेको त राय सुझावले मात्रै नहुन सक्छ नि त, धेरै यो अलिक भेग कुरा भयो।
सबै त्यो त सबै आउँछ, भेग हो।
माथि नसियत चाहिँ तिमीले राय सुझाव दिँदै गर्दाखेरि कानुन बमोजिम देऊ है भन्ने इन्टेन्सन मात्रै बोकेको हो। मलाई त्यो शब्द राख्दाखेरि खास अनुचित हुन्छ जस्तो स्टिल लाग्दैन है सर।
मैले खास पनि यो एकदमै लामो छलफल भएको कारणले गर्दाखेरि बाध्यात्मक परिस्थितिले मैले राख्नै बाध्य भएँ। यो खास पनि यो जुन चाहिँ 11 ख को क छ त्यसको आशय फरक हो जस्तो लाग्छ मलाई। हामी जे कुरामा अहिले छलफल गरिरहेछौँ, जस्तो कि मुद्दाको हारजित नभनौँ, मुद्दाको 10,000 रकम तोकियो अरे सपोज, त्यो हार्दाखेरि पनि जित्दाखेरि पनि उसले 10,000 रकम प्राप्त गर्ने एउटा, अर्को भनेको कि हार्दाखेरि नलिने शर्तमा त्यो दोस्रो कुरा भयो होइन। तर यो मुद्दा यो जुन क को बुँदा छ त्यसको आशय चाहिँ के होला भन्दाखेरि आजभोलि हाम्रो कानुन व्यवसायमा धेरैभन्दा धेरै हामीले के देख्ने गरेका छौँ भन्दाखेरि कुनै मुद्दा लड्दाखेरि मैले 30,000 लिन्छु भनेर सपोज भने, त्यो मुद्दा जटिलताको साथमा उसले अनि त्यसपछि जितिसक्दाखेरि उसले 50,000 मागिदिन्छ। किन भन्दाखेरि मैले यस्तो गरेँ उसो गरेँ भनेर भनेर उसको चाहिँ त्यसपछि, किनभने पारिश्रमिक तय गर्ने भनेको त अगाडि पनि तय नै हुन्छ, पछाडि पनि माग्दाखेरि पनि त्यो तय गरेर भनिने एउटा जुन चाहिँ आशय छ, यसले गर्दाखेरि जो व्यक्ति जो यो अब कानुनी परामर्श लिनेदेखि लिएर यो सेवा लिने मान्छे चाहिँ नठगियोस्, उसलाई चाहिँ गाह्रो नहोस् त्यसपछि भनेको कारणले गर्दाखेरि ल्याउन खोजेको आशय हो जस्तो लाग्छ मलाई होइन। यहाँ के लेखेको छ भने मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गर्ने भनेर गरेमा त्योभन्दा मुद्दा चल्नुभन्दा अगाडि 20,000 भनिरहेछ, पछि गएर 1 लाखसम्म पनि मागिदिन्छ। किन भन्दाखेरि तपाईँको साह्रै गाह्रो मुद्दा थियो, मैले यसो गरेँ उसो गरेँ भनेर उनीहरूले तय गर्न थाल्छ। ओ यो कुराहरूलाई चाहिँ हामीले कानुनी दायरा र हाम्रो यो उसमा निगरानीमा ल्याउनुपर्छ कि भन्ने आशयले गर्दाखेरि ल्याएको हो। मैले यो अगाडिदेखि पछाडिसम्म यो जुन 11 क ख ग र घ हेर्दाखेरि चाहिँ अलिकति बुट्टा धेरै भर्न खोजेको हो कि जस्तो पनि लाग्यो मलाई होइन। किन भन्दाखेरि माथिदेखि मुनिसम्म आफै हेर्नुहोस् न, जस्तो कि 11 ग को कमा पक्षको हित प्रतिकूल हुने गरेर कुनै काम गरेमा भनेर लेखाएको छ। यहाँ धेरै जसो माथिदेखि मुनिको के के बुँदाहरू चाहिँ त्यो अन्तर्गत आउने कुरा देखिया छ क्या। अनि हामीले चाहिँ हाम्रो किताबहरू एकदमै पातलोभन्दा पातलो छिटो पढ्न सकिने बनाउन खोजेर यो एकदमै सङ्कुचित हिसाबले ल्याउन खोज्दाखेरि अलिकति अस्पष्टता बेसी बढ्छ कि भन्ने डर हुन थाल्यो। मोटो बनाउन बरु मोटो बनाऊ, प्रष्ट हुने गरेर हामीले कानुन बनाइदिउँ न। अब यसरी नै यो हरेक कुराहरूमा हामी अल्झिँदै बस्ने हो भने सेवा लिने मान्छे मात्र होइन, कानुन व्यवसाय पनि अलिकति अन्यलमा पर्ने खालको देखियो। फेरि अर्को कुरा भने सुरुदेखि अहिलेसम्म मैले भन्ने गरेको छु, लुपोल्स हामीले लुपोल्सहरू एउटा पनि नराखिकन कानुन बनाउँदाखेरि अलिकति राम्रो हुन्छ, अलिकति सहयोग पुग्छ जस्तो लाग्छ। धन्यवाद छ सभापतिज्यू।
दोस्रो चाहिँ हजुरले भने जस्तो त्यो त हैरानी दिएको हो नि पक्षलाई। वास्तवमा सुरुमा 20,000 लिन्छु भन्यो, 10,000 एउटा मुद्दामा मेरो एकपटक कोर्टमा उपस्थित भयो भने मैले 20,000 लिन्छु है भन्यो र बहस गर्नुपर्ने, बहस उपस्थित भए मात्रै 10,000 पनि भन्ने प्र्याक्टिस छ जस्तो लाग्छ। उपस्थित भयो भने हो, बहस भयो भने 50,000 अथवा 20,000 30,000 छ। अब बहस गर्न 20,000 भनेर त पहिला भनियो, यो मुद्दा त हजुरले भने जस्तै ठ्याक्कै हजुरकै भाषा सापट्टि लिएर यो त धेरै अध्ययन गर्नुपर्ने छ, मेरो त साथीहरूलाई पनि धेरै काम लगाउनु पर्यो, त्यस कारणले यो त अब 20,000ले त पुगेन मलाई भनेर पनि भन्न नपाओस्, त्यो पनि हो हजुरले भने जस्तो। अर्को पहिल्यै अहिले सुरुमै ब्ल्याङ्क मुद्दा चाहिँ गर्ने, जितियो भने चाहिँ पारिश्रमिक त्यही हुन्छ, हार्यो भने तिमीले अब कति गर्छौ, अब भएकै हुन्छ कि अथवा पछि गरौँला, अथवा न्यूनतम मलाई अहिले यति देऊ, पछि बाँकी चाहिँ मुद्दा हारजित भएपछि भन्ने जस्तो विकृत माल प्र्याक्टिस चाहिँ कानुन व्यवसायमा नहोस् भन्ने नै हो हजुरले भने जस्तो। अब मान्यज्यूले जुन पक्षको हित प्रतिकूल नहुने भने एक ठिक भन्नुभयो मान्यज्यूले, जहाँ स्पष्ट छ। कहिलेकाहीँ कस्तो हुने रहेछ भने मान्यज्यू, अब यो कानुन बनाइरहँदाखेरि अब हजुरहरू त कानुनकै विद्यार्थी पनि, यो कानुन आफैमा पनि अब हजुरहरू हामीले लिटरेचर पढ्दा पनि कानुन आफैमा पनि जतिपटक गरे पनि पर्फेक्ट ल चाहिँ बन्दैन, ड्राफ्ट बन्दैन। यसलाई चाहिँ हामीले कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ यसलाई परिमार्जन गर्ने हो। भाषाहरू पनि हामीले 2010 साल 12-13 सालमा बनेका ऐनका कानुनका भाषा र अब अहिले ल्याउने भाषा पनि बिस्तारै परिमार्जन भयो, अब प्रयोग पनि त्यही हिसाबले गरियो। त्यस कारणले गर्दाखेरि हजुरले भने जस्तो अब अलिकति र फेरि अर्को कुरा कस्तो हुँदो रहेछ भने हजुरको लिस्टिङ गर्ने जुन हजुरले भन्नुभयो ठुलो ठिक हो, लिस्टिङ गर्न सम्भव भएसम्म लिस्टिङै गर्नुपर्छ। तर यो जस्तै कसुरका कुरा यस्ता विषयहरूमा चाहिँ लिस्टिङ यो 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 भनौँ त्यो बाहेकको अर्को भए पनि सजायको ग्याप हुने भयो कि हजुर, जुरिस्प्रुडेन्समा त भ्याकुम हुने भयो नि, शून्यता हुने भयो। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ के गर्दो रहेछ भने त्यो एम्बिटभन्दा बाहिर नउम्कियोस् है, कुनै पनि कारणले नउम्कियो भन्नका लागि पनि अलिकति जनरल खालको शब्द कानुनमा चाहिँ प्रयोग गरिँदो रहेछ। यो हाम्रा अग्रजहरूले पनि त्यही प्रयोग गर्दै आउनु भएको थियो। अब हामी पनि गर्नुपर्छ र हामीभन्दा पछिको पुस्ताले पनि, किन कहीँ न कहीँ त्यो जुरिस्प्रुडेन्सको त्यो ग्याप, जुरिडिक्सनको ग्याप नहोस् भन्नका लागि हामीले पनि सकेसम्म त्यो चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। त्यो सन्दर्भमा चाहिँ राखिएको होइन। पक्षको हित प्रतिकूल भन्नेमा यसमा पनि म हजुरहरूलाई अनुरोध गर्न के चाहन्छु भने यसमा पनि क्याटेगोरिकल्ली केही लिस्ट गर्न सकिन्छ भने गरौँ, गरे पनि त्यो बाहेक पनि फेरि केही पनि हुनसक्छ, जस्तो लिस्टभन्दा बाहिर पनि हुनसक्छ, त्यसलाई फेरि सम्बोधन त गर्नै पर्ने हुन्छ।
वृत्तहरूमा, सञ्चार माध्यमहरूमा डिबेट नै गर्नलाई पनि मान्छेले गएर डिबेट गरिराखेका हुन्छन् होइन। अब त्यो विषयलाई यो होच्याउने, आक्षेप लगाउने, बेइज्जती हुने गरी टिप्पणी गरेमा भन्ने खालका कुराहरू छन्। कसैको लागि प्रयोग हुने, कसैको लागि प्रयोग नहुने स्थिति पनि बन्न सक्ला। यो ग्रे जोन नराखौँ, यसलाई स्पष्ट पारिदेऊ, के पाइन्छ के पाइँदैन, कतिसम्म पाइन्छ कतिसम्म पाइँदैन भन्ने कुरा पनि स्पष्ट पारिदेऊ भन्ने मलाई लाग्छ। यो 11 क को खमा छ। चाहे त्यो जुनसुकै खालको मुद्दा होस्, अलिकति सार्वजनिक वृत्तमा अलिकति हाइप क्रिएट हुने खालको मुद्दा कुनै आयो भने त्यो मुद्दाका बारेमा टिका टिप्पणी गर्ने, बहस पैरवी गर्ने, इन्टरभ्यूहरूमा गएर ओपिनियनहरू बनाउने होइन, अब कुनै पक्षको पक्षपोषण हुने गरेर कुरा गर्नेहरू पनि हुन्छन्, तर अब विपक्षीलाई मरिहत्ते गरेर गाली गर्नेहरू पनि हुन्छन्। अब यो खालको प्रवृत्ति त राम्रो भएन, राम्रो कुरा त होइन। तर अब यसलाई मुद्दाका सवालमा, त्यो विषय वस्तुको जानकारी दिने सवालमा, त्यो तथ्य के हो भनेर भन्ने सवालमा, कानुन के छ भन्ने सवालमासम्म चाहिँ ठिकै होला। तर मुद्दाका बारेमा होच्याउने, आक्षेप लगाउने, बेइज्जती हुने गरी टिप्पणी गर्ने कार्य उचित त होइन। तर यो चाहिँ यत्तिकै हामीले राख्यौँ भने अलिकति अस्पष्ट हुन्छ भन्ने मलाई लाग्छ। यसलाई अलिक व्यवस्थित गरौँ भन्ने मेरो कुरा छ है। कैलालीको कारागारमा जुन झडप भयो यसलाई चाहिँ मुख्य विषय बनाउनु पर्छ भन्ने मलाई लागेको थियो, किनभने हामी यो समितिले हाम्रो समितिमा जति पनि काम कारबाहीहरू गर्यो त्यसको मूल विषय चाहिँ एउटा कारागार सुधारको विषय पनि हो र सुधार सँगसँगै हामीले सुरक्षाको पाटोमा चाहिँ त्यति धेरै हामीले भ्रमणमा जाँदाखेरि त्यो आँखाबाट हेरेनछौँ जस्तो मलाई लाग्यो। अहिले जुन खालको झडप भएको स्थिति छ यो चाहिँ निकै गम्भीर हो, संवेदनशील हो। बाल सुधार गृहमा हामीले यदाकदा देखिरहेका थियौँ, तर कारागारमा पनि यो किसिमको मान्छे मर्ने स्थिति आउने, भित्रसम्म यति धेरै कुराहरू हुन्छन् भन्ने अहिले पछिल्लो घटनाले देखाएको छ। निकै संवेदनशील छ। हामीले यही विषयलाई प्राथमिकतामा राखेर पटक पटक धेरै अनुसन्धान गरेको, प्रतिवेदनहरू बनाएको, सरकारलाई चाहिँ निर्देशन दिएको कारणले गर्दाखेरि पुनः मेरो आग्रह छ मान्य सभापतिज्यूसँग, अहिले पनि जो कारागारमा घटना भएको छ त्यसको साँच्चीकै वस्तुस्थिति के हो भन्ने थाहा पाउनको लागि हाम्रो समितिबाट एकचोटि पुग्नै पर्छ। बरु सानो समिति बनाएर प्रतिनिधिमूलक दलीय हिसाबले बनाउँदाखेरि पनि हुन्छ, त्यहाँ गएर वास्तविक स्थिति के छ भन्ने कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। किन जति हामीले कारणहरू बाहिर सुनिरहेका छौँ ती कारणहरू वास्तवमा कारण नहुन सक्छन्। त्यहीँको आजको हामीले तथ्याङ्क हेऱ्यौँ भने कैलाली कारागारमा क्षमता कति छ? 156 जना, राखिएको कति छ? 624 जना। त्यही अब उसको चाहिँ कञ्चनपुरमा 95 जनाको रहेछ, राखिएको छ 486 जना। जहाँ जब सिट सङ्ख्याभन्दा धेरै मानिसहरू, एक गुणा होइन, दुई गुणा होइन, तिन गुणा, कति गुणा हो यो त हिसाब गर्दाखेरि पनि 156ले गर्दाखेरि त लगभग तपाईँको 4-5 गुणा जस्तो हुँदो रहेछ। यति धेरै मान्छे राख्दाखेरि त्यहाँ झडप हुनु त स्वाभाविकै कुरा हो जस्तो मलाई लाग्छ। अझ विशेष किन संवेदनशील छ भने हाम्रोमा वर्गीकरण छ जस्तो मलाई लाग्दैन। त्यो कारागारभित्र कुनै मुद्दामा कोही आरोपित पस्यो भनेदेखि उसको रिसिभी भएको अर्को पक्षको मान्छे पनि ती हुनसक्छ। जब ठाउँ छैन भने दुईजना तिनजना रिसिभी भएका मान्छे त्यहीँभित्र छन् भने गुट उपगुट बन्ने स्वाभाविक कुरा हो कि होइन? ठाउँ छ भनेदेखि त नबोल्दा पनि हुन्थ्यो, ठाउँै छैन भने अब ती एकै ठाउँको टोइलेट जानुपर्छ, ती एकै ठाउँको चाहिँ खाना खानुपर्छ, हात धुनुपर्छ भनेपछि त्यो ठाउँको अभाव भएको कारणले गर्दा जुन हामीले परिस्थिति सिर्जना गरिरहेका छौँ यो एकदमै प्रत्युत्पादक छ। नेपालका युवा पुस्ताहरूलाई हामीले जाँदै गर्दाखेरि पनि देखेकै हौँ, उहाँहरूको श्रम, उहाँहरूको आफ्नो क्षमताहरू सदुपयोग गर्ने ठाउँ पनि छैन, हामीले देखेका कुराहरू थिए। तर सुरक्षाको कोणबाट हामीले अस्ति गएको भ्रमणहरूबाट हेर्न त्यति धेरै पाएका रहेन रहेछौँ, हामी चुकेका रहेछौँ भनौँ। अब त्यो कुरालाई हामीले स्वीकारोक्ति गर्नुपर्छ। अहिले कैलालीमा भएको यो झडपमा तुरन्त हाम्रो समितिले यो मुद्दालाई ध्यानमा राखेर एउटा हाम्रो कमिटी त्यहाँ गएर स्थलगत अवलोकन गरिकन त्यहाँको के अवस्था छ र सोही अनुरूपले चाहिँ सरकारलाई निर्देशन दिने वातावरण गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।